तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
औलो भिट्टाकी जस्यालै रोये जन हा बैना, औलो भिट्टाकी जस्यालै रोये जन हा बैना, औँसका ढिकाले कोला गल्फो धोये जन हा बैना। पोर परारकी जानी दादा भिट्टाइ नायायो भणी, पोर परारकी जानी दादा भिट्टाइ नायायो भणी, बसा प्रभात बगसो फुटो छोये जन हा बैना, औँसका ढिकाले कोला गल्फो धोये जन हा बैना, औलो भिट्टाकी जस्यालै रोये जन हा बैना। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी निउति ऐतरैबठे रेडियोको डाको ठुल्को बनाइबर घरकी मौजौ सँगै बसिबर मजासित ढोकाभीट सुन्नारेका सब्बै सब्बै संगीनमा साइनन सारकी पुइला जिर्यालै गर्या। आज लै आइग्या तमुनसित ढोकाभीट गद्दाकी न्युति पल्ला खण्डबठे प्रेम ओड रे मै कार्यक्रम चलौनाकी न्युति गोविन्द पन्त समर्थन। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति, डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि ऐल सँगै सुन्ना छौ रे ढोकाभीटलाई तमुनले युट्युबका माध्यमबठे लै सुणन्छौ धेक्या। आजकी बसाइ तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो धेक्या। भौती संगीले दूर दूरबठे भौती माया गरिबर भौती मिठा गजल मुक्तक लेखी पठाइराइछ। आजकी बसाइमा तमराई गजल मुक्तक वाचन गद्यौं। तमुनलाई लै डोट्याली भाषाका गजल मुक्तक लेख्दो हुन्छ भण्या तम कार्यक्रममा सहभागिता जनाउन सक्यौ रे आफ्नाइ डाकामा गजल मुक्तक वाचन गद्द सक्यौ। तैकी लेखा तमुनले 9748234113 का बाटा सहभागिता जनाइबर मजासित वाचन गद्दु पड्डे हुन्छ रे तमुनलाई गजल मुक्तकको नियम था छ, निक्केरी कनाइ लेख्दो हुन्छ भण्या मात्तरी सहभागिता जनाइदिया हाँ। यो लै मैले जानकारी गराएँ, क्याकि गजल मुक्तक भन्ने रहड लागिरैछ, तैमा शेर रदिफ काफियाको प्रयोग निक्केरी कनाइ भइरैछ कि नाइ, पल्ला खण्ड धेक्या बसिरहेका प्रेमजी तमुनलाई सोधन्ना, सोधिसक्यापाछा मात्तरी तमलाई भित्र पठौन्यान। यदि निक्केरी कनाइ लेख्नुहुन्छ भने कार्यक्रममा सहभागिता जनाइदिय, नति सुणिबर साथ दिय। सुन्नमा झिक्कै आनन्द हुने हो धेक्या। क्याकि कार्यक्रममा सहभागिता जनाइसकेपाछा निको नाइभ्यो भणिबर याँबठे मैले भणन्ज्या तमुनलाई लै खल्लो लाग्या, तै है मजासित सुण्दियो। जति संगी ऐल पछिल्ला दिनमा हमलाई ढोकाभीटकी लेखा गजल लेखी पठाउन्नार्यान, पक्का लै अनुप्रासमा विशेष ध्यान दिबर, शेर रदिफ काफियामा विशेष ध्यान दिबर उनले शब्द सिर्जना गद्दार्यान। तमरा फोनटिनकी बलाइ छ भन्न चाहनौ। मिठा मिठा शब्दका गजल छन्, आज लै मैले याँबठे गौन पड्ड्या छन्, वाचन गद्द पड्ड्या छन्, सँगै रहिदिया भन्न चाहनौ। ब्यालो नाइ गद्दा ढोकाभीटका दार उगाड्डौँ भौती मिठा विज्ञापन रे सन्देशबठे। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घरमणि बस्सुइ नाइ भणी सम देउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमनामा लै तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु तप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा त हडबडिन्नारे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, आजकी लेखा लै ढोकाभीटका दार उगाड्या भौती मिठा विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरिबर टकाटक तमरा गजल मुक्तक तार लौन हो धेक्या। आजकी यो पहिली चिट्ठी माझ लाइहाल्लौ। यो चिट्ठी हमलाई बैतडी दशरथचन्द नगरपालिका 9 गोइचडा घर भई हाल काठमाडौँबठे महेश दत्त पाण्डेयजीले पठाया हो। उनले ढोकाभीटकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइराइछ। उनरा ये गजललाई मै भुवन दाहालका डेउडा लयमा गौन्या प्रयास गद्दौ। मेरा रंगी रोल, मेरा रंगी रोल, घाम छै कि अन्यारो भैगे। मेरा रंगी रोल, मेरा रंगी रोल, घाम छै कि अन्यारो भैगे।
सुवा तेरा कोल, सुवा तेरा कोल मुखीलाई बिरानो भयो। सुवा तेरा कोल, सुवा तेरा कोल मुखीलाई बिरानो भयो। मनमा छ नै माया, मनमा छ नै माया, तुइ रे मै छुटिया पनि। मनमा छ नै माया, मनमा छ नै माया, तुइ रे मै छुटिया पनि। बोल मैना बोल, बोल मैना बोल, जन बसै ठुसुक्क परी। सुवा तेरा कोल, सुवा तेरा कोल मुखीलाई बिरानो भयो। अर्कैका भाग लाग्यो, अर्कैका भाग लाग्यो, तेरो मेरो माया पिरती। अर्कैका भाग लाग्यो, अर्कैका भाग लाग्यो, तेरो मेरो माया पिरती। मनका कुरा खोल, मनका कुरा खोल, सुख छन् कि दुःखै छन्। सुवा तेरा कोल, सुवा तेरा कोल मुखीलाई बिरानो भयो। मुखैको गाँस खोसी, मुखैको गाँस खोसी निल्नु नओकल्नु भयो। मुखैको गाँस खोसी, मुखैको गाँस खोसी निल्नु नओकल्नु भयो। डुबी मर्यो झोल, डुबी मर्यो झोल, कपना खौलो भुणी गया। सुवा तेरा कोल, सुवा तेरा कोल मुखीलाई बिरानो भयो। कैको आँखो लाग्यो, कैको आँखो लाग्यो, तेरा मेरा पिरतीमा। कैको आँखो लाग्यो, कैको आँखो लाग्यो, तेरा मेरा पिरतीमा। उजाडी गई घोल, उजाडी गई घोल, पन्छी छ रिट्याको रिट्याई। मेरा रंगी रोल, मेरा रंगी रोल, घाम छै कि अन्यारो भइगे। सुवा तेरा कोल, सुवा तेरा कोल मुखीलाई बिरानो भयो। माया प्रेम इसै हो धेक्या, यै माया प्रेम कात्तराले कसैलाई जिन्दगीभरकी लेखा रोइदिन्छ, कसैलाई जिन्दगीभरकी लेखा हँसाइदिन्छ। जैलाई चाहिराइछ, जैले वचन लै दियो, सँगै जुनी काट्या, सँगसँगै हाँस्या खेल्ल्या भणिबर वचन दियो, उसैले चटक्क कनाइ छाडिबर धेक्या अर्खाकी डोली चढिबर झन्ज्या एकजना सच्चा प्रेमीलाई इसोइ हुनु हो जसो मलाई लै लाग्यो। क्याकि यिन शब्द वाचन गरन्ज्या सच्चा प्रेमको अनुभूति यिन शब्दमा छ धेक्या। भौती मिठा शब्द आखर थ्या।
फाउन्टेन चलौनाका भौती सिपालु मान्स महेश दत्त पाण्डेयजी भौती भौती धन्यवाद दिया। देउडा लयमा भौती मिठो गजल लेखी पठाइराइथ्यो रे उनरा गजललाई मैले भुवन प्रसाद दाहालका देउडा लयमा गौन्या प्रयास गर्या। बैतडी दशरथचन्द नगरपालिका 9 गोइचाडा घर भई हाल काठमाडौँमाइ कामकाज गद्द्या संगी महेश दत्त पाण्डेयजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई डोटी पूर्वीचौकी गाउँपालिका 1 फुलौट घर भई हाल भारतका मुम्बईबठे धीरज स्मृति पवनजीले पठाया हो। उनले लै ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। ओल्ला घर अरिबर पल्ला अरिबर, ओल्ला घर अरिबर पल्ला अरिबर, क्या पाउँछ हल्ला हल्ला अरिबर। अल्ला दुनियाँ छाडी उइलै भाग्या, अल्ला दुनियाँ छाडी उइलै भाग्या, दुनियाँ अझ बसेकै अल्ला अरिबर, क्या पाउँछ हल्ला हल्ला अरिबर। यो चित्त पन यै चित्तको भएन, यो चित्त पनि यै चित्तको भएन, यत्रा पुसे रातभरि सल्ला अरिबर, क्या पाउँछ हल्ला हल्ला अरिबर। यै बतासका दिन फेरुवा भइगया, यै बतासका दिन फेरुवा भइगया, अझ पनि घुम्याकै झल्ला अरिबर। ओल्ला घर अरिबर, पल्ला अरिबर, क्या पाउँछ हल्ला हल्ला अरिबर। धीरज स्मृति पवनजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो रे आउन्या दिनमा लै इसिसा गजल लेखी पठौनाइ रया, माया जन मार्या भन्न चाहनौ। डोटी पूर्वीचौकी गाउँपालिका 1 फुलौट घर भई हाल भारतका मुम्बईमा कामकाज गद्द्या हमरा संगी धीरज स्मृति पवनजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई सुदूरपश्चिम प्रदेशबठे जनक डोट्यालजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पै उनरो मुक्तक। धेक्किने चोट घाइत्या ओठ सप्पैले धेक्दान, धेक्किने चोट घाइत्या ओठ सप्पैले धेक्दान, हिय बल्या मन जल्या तनै त छेक्दान। अर्खा दबाई कानुन समाई दमन गद्दाई, अर्खा दबाई कानुन समाई दमन गद्दाई, व्यवहार एक कागज अनेक बनाई लेख्दान, हिय बल्या मन जल्या तनै त छेक्दान, धेक्किने चोट घाइत्या ओठ सप्पैले धेक्दान। साहित्यका क्षेत्रमा अब्बल साहित्यकारका रूपमा हामीले जनक डोट्याललाई लै बुझ्झौँ धेक्या। भूमिगत छन्। सुदूरपश्चिम प्रदेशबठे उनले हमलाई लेखबर पठौनान। जनक डोट्याल काँका हुन्, के हुन्, कसा हुन् भणिबर धेक्या भौत जसाका मनमा लै लागिरहन्छ। जि जसो भया लै साहित्यमा उन पछिल्ला दिनमा भौती अगाडि पुगिर्यान। कार्यक्रम ढोकाभीटको एक प्रेरणा भन्नान गजल मुक्तकमा। गजल मुक्तकमा ऐल कलमलाई निकेरी कनाइ खारिसकिराइछ उनले भन्नु पडन्छ। जनक डोट्यालजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। आज लै उनले ढोकाभीटलाई सम्झिबर खुबै मिठो मुक्तक लेखी पठाइदियो। सुदूरपश्चिम प्रदेशका संगी जनक डोट्यालजीका मुक्तक पाछा एकजना संगीकी चिट्ठी वाचन गद्दौ, तैपाछा थोक्काइ बेर धेक्या स्याबिस्या गद्दातिर लाग्ला। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे साहित्यका साहुकार प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोकाभीटकी लेखा मौलिक देउडा भाकामा भणिबर खुबै मिठो गजल लेखी पठाइराइछ। उनरा एक गजललाई मै मौलिक देउडा भाकामा गौने प्रयास गद्दौ। ए मैना मन उदासी वन रंगिलो भयो कि गुराँस फुली लाल। ए मैना मन उदासी वन रंगिलो भयो कि गुराँस फुली लाल। ए सुवा चरीबरी डुल्दा हुन्ना घोल बनाउन ऐरी झाल। बाँझकली चल्यो कि बासन्ती हावा, बाँझकली बास्दा हुन्ना न्याउली।
बाजकली चल्यो कि बासन्ती हावा, बाजकली बास्दा हुन्ना न्याउली। ए मैना पालन्द आइग्यो हो धेकी रन वन रुख रुख डाल। ए सुवा चरीबरी डुल्दा हुन्ना घोल बनाउन ऐरी झाल। हजारी ऋण तिर्यो कि फिर्यो मानी, ए चडी तेरो रानी चडो। हजारी ऋण तिर्यो कि फिर्यो मानी, ए चडी तेरो रानी चडो। ए हिरु छुट्याको वर्ष दिन भइग्यो, क्या छन् प्यारी तेरा हाल। ए सुवा चरीबरी डुल्दा हुन्ना घोल बनाउन ऐरी झाल। पुतली ऐरै जनी झालताल हुन्या, हिरुली गुबाई जनी फुल्न्या। पुतली ऐरै जनी झालताल हुन्या, हिरुली गुबाई जनी फुल्न्या। ए मुटु बसन्तै झो नसिदिन्या, तेरो मेरो माया जाल। ए सुवा चरीबरी डुल्दा हुन्ना घोल बनाउन ऐरी झाल। रानचडी तितो मिठो ढुटो आटो, ए बाजा बाणी चुणी खाउली। रानचडी तितो मिठो ढुटो आटो, ए बाजा बाणी चुणी खाउली। चाखुडी एकै कुडी बास बसौली, एकै होला खान्या थाल। ए मैना मन उदासी वन रंगिलो भयो कि गुराँस फुली लाल। ए सुवा चरीबरी डुल्दा हुन्ना घोल बनाउन ऐरी झाल। प्रकाश पैतोलाजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा मौलिक देउडा भाकामा भौती मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्द्या हमरा संगी प्रकाश पैतोलाजीका गजल पाछा यै बीचमा थोक्काइ बेर स्याबिस्या गरिहाल्लौं धेक्या। तैपाछा आजि लै तमरा बाँकी गजल मुक्तक ल्याइबर औने हौँ। रेडियोको सोयो इथउथ जन खसड्काइदिया हाँ। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी माटा घर मुणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
अला बुदी, मुइ त रोगै रोगको पोको होइग्युला, काँ झाइबर कि गद्दु हो, धै भणाइ धै।
पोर्रुइसम्म त निक्काइ घचघचना थ्या रे, अच्याल कि भयो दाज्यू तमलाइ?
अला भन्नाइ त सरमै लाग्गा छे रे, तबलै आफ्नोइ मान्स है, समस्याकी कुरडी भण्याल्लौ हाँ तुखाइ। परभात झडा गद्दाइ टट्टी घर ग्या झडा हन्याइ नाइ। कणि काणिबर झडा गर्याले बलधार चुये जानी त्वाप्पु त्वाप्पु खुन झडन्छ। पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड होइरन्छे, हड चड्क्याको चड्केइ हन्छ। छालामा लै सेता फुसारा दाग आइबर कण्यौना कण्यौना हातका बोकडा निकल्यान। मै गरौँ कसो रे झौँ काँ?
है दाज्यू, तमलै तत्तिक लेखा अध हडबडिन्ना रे का? तमरा बिमारो ओखदो गद्दाइ त हमराइ खोड्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब। ताँ त तत्ति मात्र नाइ रे, महिनावारी गडबडी, सुगर, प्रेसर, युरिक एसिड, वात रोग, थाइराइड, पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढौनाकी निउति लै निकनिकी दबाई दिनान। बर्ताइ जान्या मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य यज्ञराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अल्लै सम्पर्क गर्या हाँ।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्कौ। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे। जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइ थे।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमले ऐल मात्रै रेडियो खोल्या हो भण्या तमलाई जानकारी गरौनौ। तम यै बेला सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। एक कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो। तमरा गजल मुक्तक वाचन गद्दार्यौं रे गौन्नार्यौं। पछिल्ला दिनमा ढोकाभीटकी लेखा बहरमा बर्ता गजल उन्नार्यान धेक्या। बहरलाई भौती श्रोताले मन पडायो, जो डोट्याली भाषाका गजल मुक्तक मात्रै नभइबर नेपाली भाषाका अथवा गजल मुक्तकै सुन्न नचाहने मान्स थ्या, उनलै गजल सुन्ने भया रे गजल मुक्तक लेख्या भया। यो एक कार्यक्रमको प्रेरणा लै हो भन्न पडन्छ। रे गायनबठे प्रभावित भइबर अहिले भौत जसा मान्स जो सर्जकले गौने भाकामा गजल लेखी पठाउन्नार्यान। वास्तवमा हमारा जो गाउँघरका श्रोता संगीकी मौ छन्, बुढा सयाना मान्स, उन बहरका गजललाई झिक्कै निको मान्यार्यान। त्यो प्रतिक्रिया लै हमले पाया हुनाले गौने गजललाई लै बढ्ता प्राथमिकतामा राखिराख्यौँ अच्याल। आब ब्यालो नगरीबर तमरा गजल मुक्तक वाचन गद्दातिर लागिझनौ। बैतडी मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलीबठे पारस भट्ट प्यासीजीले ढोकाभीटकी लेखा झ्याउरे छन्दमा खुबै मिठो गजल लेखी पठाइराइछ। उनरा गजललाई झ्याउरे छन्दमा गौन्या प्रयास गद्दौ। बनाइदे निको यो मेरो बिमार शरणमा औलो ब। हे मेरा प्रभु, म दुखी मान्स कब सुख पौलो ब। रात रे दिन ख्वामकी ख्वाम यो मेरो बिमार। घाँटीमा पीड, छातीमा पीड, म कति रौलो ब। हे मेरा प्रभु, म दुखी मान्स कब सुख पौलो ब। रोगैको पोको कति रौँ भोको रात रे दिनमा। भयाले मेरा यो काँसो निको एक गाँस खौलो ब। हे मेरा प्रभु, म दुखी मान्स कब सुख पौलो ब।
खल्डीमा रुप्या एकै लै नाइथी दवाई किन्नाकी। पुतारी मेरा खुट्टाकी घाइत्या बिलौना गौलो ब। हे मेरा प्रभु, म दुखी मान्स कब सुख पौलो ब। न गेदा मेदा घरमा मेरा इज्याबा भणन्या। वर्ष लै भइग्या ब्या गर्या चार बा कब होलो ब। बनाइदे निको यो मेरो बिमार शरणमा औलो ब। हे मेरा प्रभु, म दुखी मान्स कब सुख पौलो ब। झट्टो है झट्टो पारस बुदिको बिमार निको होइजाउ भणिबर मैले ढोकाभीटकी तिर है कामना लै गर्या। पारस भट्ट प्यासीजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। झ्याउरे छन्दमा उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 सुन्दरभूमि सेलीका संगी पारस भट्ट प्यासीजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। आजकी लेखा यो छाड्डी बारका संगीकी चिट्ठी हो, तैपाछा एक गजलको ओइरो लै याँबठे मुइले हाल्नु पड्डे हुन्छ धेक्या। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 मैतडबठे भानदेव भट्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइरहेछ। उनरो गजल लै मै वाचन गद्द्या अनुमति माग्या। चैतो मैना लागिग्यो, एक दिन बैना भिट्ट झानु छ। चैतो मैना लागिग्यो, एक दिन बैना भिट्ट झानु छ। भिटौलो गया दिन बैनीका घरो कोसेलो खानु छ। बैनी भयाबाला एकै मैना भिट्ट झानै भ्या। बैनी भयाबाला यै मैना भिट्ट झानै भ्या। जैका बैनी नाइथी उनलाई के धानु छ। भिटौलो गया दिन बैनीका घरो कोसेलो खानु छ। छना प्राणले लेन्टरवाला घर बनाइहाल्यो धेक्या। छना प्राणले लेन्टरवाला घर बनाइहाल्यो धेक्या। कठै मेरी बैना आजि त टिनैको छानो छ। भिटौलो गया दिन बैनीका घरो कोसेलो खानु छ। दिन्या गाई लै पालिराख्या रैछ मेरी बैनीले। दिन्या गाई लै पालिराख्या रैछ मेरी बैनीले। गाई त जाति रैछ दुध भण्या एकै मानु छ। भिटौलो गया दिन बैनीका घरो कोसेलो खानु छ। हना त सन्तोकी मान्सु हो मेरी बैनी हेर मनी। हना त सन्तोकी मान्सु हो मेरी बैनी हेर मनी। दुःख हौ कि सुख हौ हमेशा एकनासोइ बानु छ। भिटौलो गया दिन बैनीका घरो कोसेलो खानु छ। चैतो मैना लागिग्यो, एक दिन बैना भिट्ट झानु छ। भिटौलो गया दिन बैनीका घरो कोसेलो खानु छ। भानदेव भट्टजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठाउनाइ रया, माया जन मार्या भन्न चाहनौ। बैतडी पाटन नगरपालिका 6 मैतडका संगी भानदेव भट्टजीका गजलसितै अब मैले लै तमबठे छुट्टीबर झन पड्डे बेला भइयो धेक्या। तमरा गजल मुक्तक त भौती थ्या, आजि लै मैले वाचन गद्दु पड्ड्या। कि गद्द्या, समय थोक्काइ हुन्छ धेक्या। थोक्काइ समयभित्र विज्ञापन लै बजाउनु पड्ड्या, मैले लै बोल्नु पड्ड्या, तमरा गजल मुक्तक लै वाचन गद्दु पड्ड्या, गीत लै बजाउनु पड्ड्या धेक्या। तसो भया हुनाले समय सकियाको थाहै नाइ हुनु। 45 मिनटका समय अवधिभित्र हामीले भौती काम गद्दु पड्ड्या हुन्छ। समय लगभग सकिन्ना छ। अरे जानजानी बार हामीले तमनलाई गीत लै सुणाउनु पड्डे हुन्छ। अरे छाड्डी बार सदानकी जस्या एक गजलको ओइरो याँबठे मैले हाल्लौ। यो चैतको महिना विशेषको गजल छ। यसलाई मै झुप्री भण्डारीका ठाडी भाकामा गाउने प्रयास गद्दौ। बैना कति रोली, बैना कति रोली, दादा औन्या बाटो हेरी। फुरफुरानी होली, फुरफुरानी होली, धुलो लै झाइ भेट गया। दिदी रे बैनालाई, दिदी रे बैनालाई भेटघाट सबले गरनुइ हो। आज छ कि भोलि, आज छ कि भोलि, जिन्दगीको भर हुनैन। फुरफुरानी होली, फुरफुरानी होली, धुलो लै झाइ भेट गया। मौका मिल्यो ऐल, मौका मिल्यो ऐल, पैली बेर भेटघाट गद्या। भद्दो पड्यो झोली, भद्दो पड्यो झोली, माइत बठे बैनाइ लेखा। फुरफुरानी होली, फुरफुरानी होली, धुलो लै झाइ भेट गया। भेटघाट नभयालै, भेटघाट नभयालै, समयले वर्ष वर्षै साडी बुलोज चोली, साडी बुलोज चोली, किन्न पड्यो दोकान बठे। बैना कति रोली, बैना कति रोली, दादा औन्या बाटो हेरी। फुरफुरानी होली, फुरफुरानी होली, धुलो लै झाइ भेट गया। श्रोता संगी, आब इसै गजलसितै मैले लै तमबठे छुट्टिबर झन पड्या बेला भइयो धेक्या। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। तसरी ढोकाभीटलाई भौती माया गरिबर आफ्नी रुप्स्या फौन्टिन चलाइबर दूर दूरबठे मिठा मिठा डोट्याली भाषाका गजल मुक्तक लेखी पठाइदिया तम सब्बै संगीलाई लै हेका कुनाबठे आजि झिक्कै धन्यवाद दिया।
कार्यक्रमलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोड्पे बजारका वैद्य यज्ञराज पन्त, न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्ट रे बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्टजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म धेक्या आफ्ना रुप्स्या औँला चलाइबर साथ सहयोग गरिदियो पल्ला खण्डका संगी कृष्ण बिष्टलाई लै भौती भौती धन्यवाद दिइबर जानजानी बार तमरा माझमा गायक अन्तराम बिष्टले गाएको यो भौती मिठो टेउडा गीत छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
पागल, हिजोकी सोराइले मन हुन्छ पागल। हिजोकी सोराइले मन हुन्छ पागल। चैत फागुनैमा, चैत फागुनैमा, जन फुलै प्यौली, जन फुलै प्यौली। यही मेरा मनैमा अँधेरी रात होली, अँधेरी रात होली। जन बास ए न्याउली यही मैना पातल, जन बास ए न्याउली यही मैना पातल। हिजोकी सोराइले मन हुन्छ पागल, हिजोकी सोराइले मन हुन्छ पागल। हिजोको आँचल बहिनीको गाजल, हिजोको आँचल बहिनीको गाजल। हिजोकी सोराइले मन हुन्छ पागल, हिजोकी सोराइले मन हुन्छ।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
औलो भिट्टाकी जस्यालै रोये जन हा बैना, औलो भिट्टाकी जस्यालै रोये जन हा बैना, औँसका ढिकाले कोला गल्फो धोये जन हा बैना। पोर परारकी जानी दादा भिट्टाइ नायायो भणी, पोर परारकी जानी दादा भिट्टाइ नायायो भणी, बसा प्रभात बगसो फुटो छोये जन हा बैना। औँसका ढिकाले कोला गल्फो धोये जन हा बैना, औलो भिट्टाकी जस्यालै रोये जन हा बैना। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुण्नाकी निउति ऐतरैबठे रेडियोको डाको ठुल्को बनाइबर घरकी मौजौ सँगै बसिबर मजासित ढोकाभीट सुन्नारेका सब्बै सब्बै संगीनमा साइनन सारकी पुइला जिर्यालै गर्या। आज लै आइग्या तमुनसित ढोकाभीट गद्दाकी न्युति पल्ला खण्डबठे प्रेम ओड रे मुइ कार्यक्रम चलौनाकी न्युति गोविन्द पन्त समर्थन।